भुटानी शरणार्थी ललिता निवास यो के हो? हामीले कथा मात्रै पढाए हो कि छ भने खोइ त आएको छ एउटै। जबसम्म यिनीहरूको सरकार त्यहाँ हुन्छ कुनै पनि चिजको आँखामा छारा हाले जस्तो उही 1-2 लाख 2-4 लाख रुपियाँ खानलाई यसलाई लगेर पक्रिँदैन, यसलाई गर्दैन, यो जनताहरू भेडाहरू यिनीहरूले चाहिँ आँखामा छारा हाले जस्तो फुत्त गर्दै पनि यिनीहरू चुप लाग्छ भन्ने मानसिकता यिनीहरूले बोकेको छ नि। त्यो मानसिकता चिर्नको लागि चाहिँ हामी यहाँ छौँ कि अब 88 अरबको लागि साँच्चीकै रवि लामिछानेज्यू आज यहाँबाट निट एन्ड क्लिन भएर साबित भएर उहाँ निस्किनु भयो भने चाहिँ नि साँच्चीकै उहाँ 5 दिन रेस्ट गरेर लिडरसिप गर्नलाई माइती मण्डलामा आउनुपर्छ। जनता कहाँ छ? रोडमा छ। जनता कहाँ छ? गाउँमा छ। जनता कहाँ छ? टोलमा छ क्या त्यो जनता हो।
सडकमा
अब रवि लामिछाने फेरि गृहमन्त्री र फेरि स्वास्थ्य मन्त्री ठोक्नलाई खानलाई यिनै बुढाहरूको टाउकोमा चाहिँ उहाँ फेरि जानुभयो भने चाहिँ नि कसम यो जनताहरूले उहाँलाई यसरी पछाडि फर्केर पनि हेर्दैन अब क्या।
र
त्यहाँ स्विस ब्याङ्क आज विश्वकै धनी ब्याङ्क रे, किन धनी भएको भन्दा त यो लुटेराहरूले लगेर राखेको छ क्या पैसा, सबै पैसा जति त्यहाँ राखेर छ।
सबैको पैसा छ
अनि हामी यहाँ नाङ्गो बिहान खायो बेलुका के खाउँ, बच्चाको फी त्यत्तिकै पेन्डिङ छ। हेर्नुहोस् है, यी एउटा राम्रो मान्छेले चाहिँ आज देश बनाउँछ कि भन्दा चाहिँ त्यही मान्छेले ल्याएर फन्काइएको छ होइन। त्यसैको निम्ति यहाँहरू अब यहाँ दिनभरि कामले बिचरा काम छोडेर आउनु भएको छ, अब भरे बेलुका भात मिल्छ कि मिल्दैन यहाँहरूलाई होइन, गाह्रो छ होइन।
हो, गाह्रो गाह्रो छ, गाह्रो।
यो अवस्थामा छौँ क्या हामी। त्यसले गर्दा यसलाई चिर्नको लागि तपाईँ तमाम मित्रहरूको चाहिँ टाउको के गर्नु पर्यो भने स्वतन्त्र पारेर राख्नु पर्यो। तर
गगन थापालाई पनि युवा नेताको रूपमा हेरिन्छ होइन, उहाँले प्रमाणै छ पनि भन्नुभएको थियो।
हजुर हो,
उहाँको विषयमा चाहिँ युवाहरूले के सोध्छन्?
होइन, उहाँको दिमाग त एकदम ढुडी परेर खतम पत्रुर भइसक्यो उहाँको दिमाग। किन भनेर भन्नुहुन्छ भने छ नि उहाँलाई चाहिँ त्यो झुन्ड छ नि जुन 34 वर्षदेखि यो देशलाई चाहिँ लुटेर बसेको झुन्डभित्र उहाँ बसेपछि उहाँ उमेरले मात्रै युवा हुनसक्छ क्या, तर उहाँको दिमाग चाहिँ सबै फोटोकपी भएर सरिसकेको छ। त्यही भएर उहाँले पनि यो देश बनाउनु हुन्छ भन्ने हामीलाई लाग्दैन। हेर्नु,
एउटा ठुलै जेल बनाउनुपर्छ।
पर्छ।
ठुलो जेल पनि तपाईँको यहाँ सबै यिनीहरूलाई त कार्यमा लगाउने हो, काममा लगाउने, यिनीहरूलाई चाहिँ त्यहाँ भात खुवाएर राख्ने होइन। कसैलाई रुकुममा भेडा चराउनु पठाउने, कसैलाई सङ्ग्रहालय बनाउने, अलिकति लेभलको चिडियाखाना तपाईँले हेर्नु भएको छ नि जाउला खेलमा, त्योभन्दा ठुलो चिडियाखाना बनाउने, त्यो चिडियाखानामा लेभलको चाहिँ नेता छुट्याएर राख्ने त्यहाँ
पहिला चिरियाखाना ल पानी
ए लेभल प्यासेर
होइन, लेभलका अलिक ठुलो लेभल अलिक बेसरी भ्रष्टाचार गरेर धेरै भ्रष्टाचार गरेर धेरै लुटेको नेतालाई चाहिँ अलिकति टिकट दर पनि 1500 2000 अनि एकचोटि पुग्ने पनि त्यहाँ हो कि यो गरेपछि यिनीहरूको मात्रै पाप हुन्छ होइन।
पहिला गैँडालाई जानु दिने हात्तीलाई। हो,
अनि त्यहाँबाट पनि के भन्छ राज्यलाई त्यो 1500 टिकट त आयो नि त राज्यलाई नि, त्यसले फेरि विकास गराउने हो क्या होइन। अनि पछि अब यार्सा गुम्बा टिप्नु लाउने, अब तपाईँको चाहिँ गगन थापा जस्तो चाहिँ अलि तपाईँले चाहिँ युथ भन्नुभएको छ नि, उहाँ हो अलि यङ होइन त, उहाँ यङ जतिलाई चाहिँ त्यो अहिले बाटो हेर्नुहोस् त, त्यो सुरुङमार खण्ड लाउँछ भनेको छ, 1 वर्षमा सकिन्छ भनेको त 7 वर्षमा पनि सकिँदैन।
पहिला रागा पाला, रागा पाला, रागा पाला।
उहाँहरूलाई चाहिँ सुरुङमा खुले आम हिँडिराखेको छ भने रवि लामिछानेले किन गरेको छ र त्यस्तो भनेपछि 65 लाख धरोटीमा उहाँ सर्लक्क छुट्टिनु भएको छ भने मेन मुख्य आइरन गेट उहाँको वहीँ थियो, भइसक्यो, मलाई त्यो नै लाग्छ होइन।
एसएलसी पास भइसक्यो।
र अहिले जिल्ला अदालतमा आएको छ होइन, जहाँसम्म लाग्छ अब 75% भनेर भन्छु म, 25% त राख्नु पनि पर्छ हेर्नुहोस् है। 75% चाहिँ यहाँबाट उहाँ निट एन्ड क्लिन साबित हुनुहुन्छ, सफाइ पाउँछ भन्ने कुरा चाहिँ अहिले होइन, तर यहाँबाट पनि धरोटी चाहिँ खोल्नै पर्छ भन्ने पनि म मान्दिनँ, किनभने साधारण तारिक भन्ने कुरा पनि हुन्छ।
साधारण तारिकमा दिए नै भयो।
साधारण तारिकमा उहाँ रिहाई हुनुभयो भने जस अब हामी जस्तो एउटा चाहिँ जनताहरूले चाहिँ न्यायालयप्रति चाहिँ ठुलो आशा राख्दछौँ होइन। साँच्चीकै हाम्रो बाउ आमा पछिको अर्को अभिभावक भनेको न्यायालय नै हो जनताको लागि, उहाँप्रति तेस्रो अङ्ग एकदमै हामीले चाहिँ न्याय पाउने ठाउँ यो हो होइन।
देशको तेस्रो अङ्ग।
त्यसले गर्दा यसमा चाहिँ म विश्वस्त छु।
अब जस्तो कि युवा पुस्ताहरूमा हामीले हेर्ने हो भने राजनीतिप्रति आउने अभिलाषा पनि बढिरहेको छ, तर फेरि पुराना पुस्ताबाट चाहिँ प्रत्यारोपित पनि त्यत्तिकै भइरहेका छन्। चाहे त्यो हामी बालेन शाहको प्रसङ्ग हेर्छौँ, ओलीजीसँग बेला बेलामा चाहिँ चर्काचर्की परिरहेको हुन्छ, यतातिर रविजीको पनि त्यस्तै छ हाल, र हर्क साम्पाङको पनि हालत त्यस्तै छ। यसलाई चाहिँ समग्रमा हेर्ने हो भने एउटा युवा भएर हेर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ अहिलेको पुरानो राजनीतिक दलहरूसँग चाहिँ तुलनात्मक अवस्थामा हेर्दाखेरि?
यस्तो छ, अब कस्तो छ भनेदेखि उहाँहरूले चाहिँ आजभन्दा 79 अगाडिसम्म पनि हामी नेपाली जनताहरू चाहिँ हातमा डिग्री हुँदाखेरि पनि भेडा अवस्थामा बसिराखेका थियौँ क्या, पढाइको कुनै सदुपयोग नगरिदिने, त्यो डिग्रीको सर्टिफिकेटलाई चाहिँ सिरानीमा थन्क्याएर उही 52 डिग्रीको घाममै जाने हामी होइन। र यो देश चाहिँ तपाईँको यस्ता खालको अराजकहरूले चलाइदिएको थियो जसले चाहिँ यो देशको विकास जसरी हुनुपर्यो त्यसरी भइदिएको थिएन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीमा चाहिँ के खालको चेत आयो भने साँच्चीकै 79 पछि यो देशलाई लिडर गर्ने पात्रहरू खतरा खतरा जन्मिसकेको छ। त्यसैको कारण हो आज रवि लामिछाने यो भित्र छिरेको कारण चाहिँ खास त्यही नै हो होइन। अब 84को डर।
84को डर।
अर्को कुरा के हो भनेदेखि तपाईँले अहिले रवि लामिछानेज्यू यहाँभित्रै हुनु, यो समर्थकहरू छन् यतिको झन् यो टोल टोलमा गाउँ गाउँमा 77 जिल्लाबाट चाहिँ अब मान्छेहरू आइसकेको छ। भनेपछि हामीसँग यो चेत खोलिसकेको छ। त्यसले गर्दा उहाँले के सोच्नुभयो भने रवि लामिछाने कुनै गेटअपलाई ह्यान्डसम खतरै मान्छे मन परेर हामी आएको होइनौँ। उहाँको विचार यो देशलाई बनाउन सक्ने एउटा चाहिँ क्यापेबल उहाँको लिडरसिपलाई देखेर हामी यो युवाहरू चाहिँ उहाँको पछि छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि साँच्चीकै एकजना मान्छेले यसरी थुन्दै गर्दाखेरि त्यसका विरुद्धमा लाखौँ मान्छे किन आएको त यहाँ होइन? भनेपछि यहाँ के लाग्छ भने कसैको फोटोकपी गरेर आउने नै होइन क्या। जस्तो रवि लामिछानेले यो देशलाई बनाउँछु भनेर आएको होला नि त, अझै शेष पनि रवि लामिछानेलाई बचाउनु पर्छ भनेर म आउँछु नि त यहाँ पनि। भनेको अर्थ म पनि विचारले चाहिँ के हुन्छ, रवि लामिछानेको जस्तै दिमाग लिएर यो देशलाई बनाउनु पर्छ भनेर म अर्को रवि लामिछाने जन्मिनु नि त जन्मियो। त्यही भएर 77 जनाबाट 77 बालेन 77 रवि लामिछाने अब जन्मिनु चाहिँ जरुरी पनि छ। तर
गगन थापालाई पनि युवा नेताको रूपमा हेरिन्छ होइन, उहाँले प्रमाणै छ पनि भन्नुभएको थियो, उहाँको विषयमा चाहिँ युवाहरूले के सोध्छन्?
हजुर हो, होइन, उहाँको दिमाग त एकदम ढुडी परेर खतम पत्रुर भइसक्यो उहाँको दिमाग। किन भनेर भन्नुहुन्छ भने छ नि, उहाँलाई चाहिँ त्यो झुन्ड छ नि जुन 34 वर्षदेखि यो देशलाई चाहिँ लुटेर बसेको झुन्डभित्र उहाँ बसेपछि उहाँ उमेरले मात्रै युवा हुनसक्छ क्या, तर उहाँको दिमाग चाहिँ सबै फोटोकपी भएर सरिसकेको छ। त्यही भएर उहाँले पनि यो देश बनाउनु हुन्छ भन्ने हामीलाई लाग्दैन हेर्नुहोस् है। तर म पार्टीको मान्छे नभइकन पनि म त स्वतन्त्र मान्छे हो नि त। तर हामी साँच्चीकै आज बालेन शाहलाई तपाईँको रवि लामिछाने हर्क सम्पाङलाई किन यत्रो माहौलको सपोर्ट छ भनेपछि जो मान्छे निट एन्ड क्लिन यो देशलाई चाहिँ विकास गरौँ, भ्रष्टाचारी मुक्त बनाउँ भनेर उहाँले त्यो एजेन्डा बोकेर आउनु भएको छ नि, त्यो चिज हामीलाई साह्रै मन परेको छ क्या। त्यसले गर्दाखेरि अबको हामीले चाहिँ साँच्चीकै उहाँहरूलाई जन्माएर यो देशलाई लिडरसिप गर्नको लागि उहाँहरूलाई जिम्मा दिएनौँ भने छ नि हामीबाट ठुलो धोका हुन्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामी जसरी जहाँबाट भए पनि एक रवि लामिछाने साँच्चीकै उहाँ दोषी नै ठहर गरेर अरूले उहाँलाई पूर्व पक्षको लागि भित्रै चलन गर्दाखेरि पनि के सक्यो, राजनीति सक्यो त? लाखौँ रवि लामिछाने त जन्मिसकेको छ त बाहिर, हामी छौँ नि त, अनि कतिजनालाई थुन्ने त उहाँले? मेरो प्रश्न उहाँहरूलाई यो मात्रै हो क्या। त्यसले गर्दा एकजनालाई टपक्क टिपेर भित्र हाल्ने बित्तिकै म भयो, उहाँले त लाखौँ मान्छे जन्माइदियो त हेर्नु त।
अब अन्तिम प्रश्न नि, जस्तो कि कदम कदाचित रविजी अब अहिले त भर्खरै यो एउटा मुद्दाकै क्रममा छ होइन, फैसला आउने क्रममा, आज त आदेश मात्र न हो, भोलिको दिनमा फैसला होला, चाहे त्यो पोखराबाट होस्, काठमाडौँबाट होस्, चितवन, रूपन्देही या वीरगन्जबाट होस्, जुनसुकै ठाउँबाट आएर यदि उहाँ दोषी ठहर हुनुभयो भने चाहिँ त्यसलाई चाहिँ समर्थकहरूले स्वीकार्छ कि स्वीकार्दैन?
हजुर हो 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 होइन, उहाँ दोषी ठहर भयो भने त त्यसको बुँदाहरू त हामी यो कारणले उहाँ दोषी भएको हो भनेपछि उहाँलाई त कानुनको कठघरामा हाल्नु पर्यो, उहाँले सजाय त पाउनु पर्यो नि होइन। तर के के कारणले हो त उहाँले जान्दछ त्यो कुराहरू चाहिँ, या कानुनको चाहिँ न्यायाधीशले चाहिँ फैसलामा निक्लिने कुराहरू हो त्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के मिसनमा चाहिँ अहिले छौँ साँच्चीकै आज 2 महिनादेखि म किन बोलिराखेको छु रवि लामिछानेको पक्षमा भन्दा पनि यो कुरामा होइन। तर म अब चाहिँ के लाग्छ मलाई भने भोलिको डेटमा चाहिँ तपाईँको अब हामीले तुरुन्तै चाहिँ के गर्नु पर्यो भने साँच्चीकै काठमाडौँ माइतीघर मण्डलामा यो खालको जमात त्यहाँ भेट हुनु पर्यो। अनि वास्तवमा 88 अरब खाने मान्छे कहाँ छ त अब? अब भन्नुहोस्, हो 86 अरब 50, 86 अरब 50 करोड चाहन्छन् रवि लामी, मतलब 85 यति चाहिँ रवि लामिछाने दोषी करार भएको भए राज्यले 1 अरब 40 करोड पाउँथ्यो क्या।
88 अरब खोइ 87
ल ठिक छ, सहकारी पीडितको समस्या सल्भ भयो त? भएन नि त। 86 अरब खाने मान्छे चाहिँ नसमाउने त, अनि कहाँ छन् त तिनी मान्छे? मैले यो कुरा चाहिँ कहाँ भने यो मान्छे भनेको सबै ठुलो सेटिङमा तपाईँको चाहिँ ठ्याक्कै एमाले, नेपाली कङ्ग्रेस अनि माओवादी विभिन्न दलका नेताहरूसँगै छ ती मान्छेहरू क्या। यिनीहरूलाई एक एक ल्याएर जब सहकारी पीडितले चाहिँ राहत, सहकारी पीडितको जुन मूल नारा छ नि, उहाँले के पाउनु भएको छ त अहिलेसम्म? केही पाउनु भएको छ त? छैन। उहाँहरूलाई ल्याएर कारबाहीको दायरामा ल्याएर 86 अरब खाने मान्छेले पनि कारबाही हुनु पर्यो र 86 अरब नभई 88 अरब नभइकन यहाँ 3 खर्ब छ। अब तपाईँ छोडिदिनुहोस्, भुटानी शरणार्थी, ललिता निवास, यो के हो? हामीले कथा मात्रै पढाए हो कि छ? छ भने खोइ त आएको छ एउटै। जबसम्म यिनीहरूको सरकार त्यहाँ हुन्छ कुनै पनि चिजको आँखामा छारा हाले जस्तो उही 1-2 लाख 2-4 लाख रुपियाँ खानेलाई यसलाई लगाएर पक्दैन, यसलाई गर्दैन, यो जनताहरू भेडाहरू यिनीहरूलाई चाहिँ आँखामा छारा हाले जस्तो फुत्त गर्दै पनि यिनीहरू चुप लाग्छ भन्ने मानसिकता यिनीहरूले बोकेको छ नि। त्यो मानसिकता चिर्नको लागि चाहिँ हामी यहाँ छौँ कि अब 88 अरबको लागि साँच्चीकै रवि लामिछानेज्यू आज यहाँबाट निट एन्ड क्लिन भएर साबित भएर उहाँ निस्किनु भयो भने चाहिँ नि साँच्चीकै उहाँ 5 दिन रेस्ट गरेर लिडरसिप गर्नलाई माइतीघर मण्डलामा आउनुपर्छ। जनता कहाँ छ? रोडमा छ। जनता कहाँ छ? गाउँमा छ। जनता कहाँ छ? टोलमा छ क्या। त्यो जनता हो।
सडकमा छ।
अब रवि लामिछाने फेरि गृहमन्त्री र फेरि स्वास्थ्य मन्त्री ठोक्नलाई खानलाई यिनै बुढाहरूको टाउकोमा चाहिँ उहाँ फेरि जानुभयो भने चाहिँ नि कसम यो जनताहरूले उहाँलाई यसरी पछाडि फर्केर पनि हेर्दैन अब क्या।
रविजी बाहिर आउनुभयो भने चाहिँ उहाँले सडक तताउनुपर्छ।
सडक तताउनु पर्छ, त्यो 88 अरबको हिसाब किताब निकाल्नु पर्यो हो।
तपाईँको 3 खरबको हिसाब किताब निकाल्नु पर्यो। अनि त्यो टेरामा ललिता निवास, त्यो तपाईँको गिरिबन्धु टी स्टेट भन्ने छ नि, यिनीहरू कथामा रहेछ कि साँच्चीकै रियालिटी रहेछ, त्यो चिजको दबाब गर्नुको लागि सारा जनता चाहिँ छ नि यहाँ उतार्नु पर्यो रवि लामिछाने। रवि लामिछानेले भन्यो भने छ नि कसम 20,000 जनता यहाँ भयो भने चाहिँ उथल पुथल हुन्छ होइन।
तर 84सम्म मानिलिउँ मुद्दाको छिनोफानो लागेन भने त उहाँले त के अरे उम्मेदवारी पनि दिन पाउनुहुन्न, उहाँ त उठ्नै
यो मुद्दै होइन।
ठिकै छ, ठिकै छ, ओके ओके ओके, तर उहाँले के 4-5 वर्ष जेल हाल्ने छ कि के छ त, यो आज थाहा होला नि त।
पाउनुहुन्न। मुद्दै चढायो भने पनि त हुँदैन होला।
हो, तर उहाँले बोल्न त पाउनु होला नि त, मुद्दै भएको मान्छे लिडरसिप त लिन पाउने होला नि त। ल उहाँको सांसद पद निलम्बन भयो कि बोल्नै नपाउने हो त? यहाँ त हो, उहाँ चितो बोल्नै नपाउनु भयो त, के नजरबन्दै राख्ने हो त आङसाङ सुचीलाई जस्तो?
राजनीतिबाट च्युतै हुनुभयो अरे।
उहाँले बोल्नु त पाउनुहुन्छ होला नि त, बोल्नु पाउँछ, उहाँको बोली काफी छ नि त। ल ठिकै छ, यो विधामा गएर मलाई यसरी चाहिँ हाल्यो र म जेल सजाय पनि मैले भोग्नुपर्ने अवस्था छ र म ढौटीमा म निस्केँ। अब तपाईँहरूले के खोजिदिनु भने रवि लामिछानेलाई क्लियर कट गरेर मलाई चोख्याउनेतिर होइन क्या, 88 अरब खाने र 3 खरब खाने मान्छे चाहिँ त्यो पनि खोजेर मलाई जस्तो ल्याएर कारवाही गराउनुलाई तपाईँहरू आउनु पऱ्यो माइती घरमा भनेपछि 77 जिल्लाबाट मान्छे आउनु पऱ्यो नि त त्यो बेला चाहिँ। अनि यिनीहरूको वासस्थान त्यहाँ हुन्छ कि हुँदैन? सबैले सोरेर ल्याएर यिनीहरूलाई चाहिँ रुकुम र रोल्पामा जेलमा पनि नअट्ने गरी यिनीहरूलाई मलाई त लाग्छ 40-50 हजार भ्रष्टाचारी छ यहाँ।
एउटा ठुलै जेल बनाउनु पर्छ।
पर्छ।
ठुलो जेल पनि तपाईँको यहाँ सबै यिनीहरूलाई त कार्यमा लगाउने हो, काममा लगाउने, यिनीहरूलाई चाहिँ त्यहाँ भात खुवाएर राख्ने होइन। कसैलाई रुकुममा भेडा चराउनु पठाउने, कसैलाई सङ्ग्रहालय बनाउने, अलिकति लेभलको चिरियाखाना तपाईँले हेर्नु भएको छ नि जाउलाखेलमा, त्योभन्दा ठुलो चिरियाखाना बनाउने, त्यो चिरियाखानामा लेभलको चाहिँ नेता छुट्याएर राख्ने त्यहाँ
पहिला चिरियाखाना लगाएर पानी
ए लेभल लेभलका प्यासेर।
होइन, लेभलका अलिक ठुलो लेभल अलिक बेसरी भ्रष्टाचार गरेर, धेरै भ्रष्टाचार गरेर धेरै लुटेको नेतालाई चाहिँ अलिकति टिकट दर पनि 1500 2000 अनि एकचोटि पुग्ने पनि त्यहाँ हो कि यो गरेपछि यिनीहरूको मात्र पाप हुन्छ होइन।
पहिला गैँडालाई जानु दिने, हात्तीलाई हो,
अनि त्यहाँबाट पनि के भन्छ राज्यलाई त्यो 1500 टिकट त आयो नि त राज्यलाई नि, त्यसले फेरि विकास गराउने हो क्या होइन। अनि पछि अब यार्सा गुम्बा टिप्न लाउने, अब तपाईँको चाहिँ गगन थापा जस्तो चाहिँ अलि तपाईँले चाहिँ युथ भन्नुभएको छ नि, उहाँ हो अलि यङ होइन त, उहाँ यङ जतिलाई चाहिँ त्यो अहिले बाटो हेर्नुहोस् त, त्यो सुरुङमार खण्ड लाउँछ भनेको छ, 1 वर्षमा सकिन्छ भनेको त 7 वर्ष पनि सकिँदैन।
पहिला रागा पाडा, रागा पाडा, रागा पाडा
उहाँहरूलाई चाहिँ सुरुङमा खन्न लाउने त्यहाँ। अब म आफै पोखरामा गएको होइन, जब कि 5 घन्टामा पोखरा पुग्थेँ तपाईँको मुङलिनबाट होइन।
हो,
चोर डाँगाहरूले त्यो बाटो बनाएर हेर्नुहोस्, यिनीहरू कहिले त्यो बाटोमा हिँड्छ? यिनीहरूले हिँडाउनु पऱ्यो नि त त्यो बाटो होइन। भनेपछि आज 8-9 घन्टा लाग्छ त्यो बाटो जानलाई होइन।
प्लेनमा जानु
अब त्यो बाटो चाहिँ छ नि, त्यो युथ भनेको छ नि, त्यो यङ भनेको छ नि तपाईँहरूले नेता, तिनीहरूले ल्याएर त्यो बाटो खन्न लाउने हो। पछाडि भाटा हान्ने, तेरा बाबाहरूले बनाएको बाटो हेर यहाँ कति वर्ष, 34-35 वर्षदेखि यो बाटो अब तैँले बनाउनु पर्छ भन्ने, अनि फ्रीमा काम लगाउने, बिहान बेलुका पाप गर्नु हुने, भात चाहिँ खुवाउने हो, फेरि भात त खुवाउनु पर्यो, बाटो पनि फ्रीमा बन्यो होइन।
गगन थापालाई भात चाहिँ खुवाउने।
यतापट्टि त्यो म्युजियममा राख्दैछौँ हामी, त्यो म्युजियमबाट पनि लाखौँ पैसा आयो होइन। अनि त्यसपछि अलिकति ठिक्क 50-60 नागेकोलाई चाहिँ यार्सा गाम्बा टिप्न लाउने, तपाईँको भेडा चराउन लाउने, भेडाको घिउ बेच्ने, त्यसरी काममा लाउने हो क्या यिनीहरूलाई।
गाई भैँसी पाल्नु
अनि महिला नेत्रीहरूले चाहिँ के गर्ने त?
त्यही अनुसार काम भइहाल्छ नि त उहाँहरूलाई पनि। महिला नेत्रीहरूको लागि पनि अब उहाँहरूलाई त छ नि, महिला नेत्रीहरूले नै डिसिजन गराउनुहुन्छ।
हजुर हुनुहुन्छ।
भाउजूहरू हुनुहुन्छ, भाउजूहरूलाई होइन होइन, त्यो त्यस्ता त्यस्ता भाउजूहरूलाई त सङ्ग्रहालयमै राख्ने हो होइन। अब त्यो सङ्ग्रहालयमै राख्नु पर्यो, उहाँलाई पनि टिकट दर राख्नु पर्यो, अलिक महँगै राख्नु पर्ला क्या हो, 2500 3000 राख्नु पर्ला। उहाँलाई हेर्ने मान्छे त हेर्न चाहेको छैन, नजिकबाट देख्न पाइँदैन।
हो,
सङ्ग्रहालयमा सिसाभित्र सर्लक्क राख्ने हो, 2500 तिर्ने हो, सर्लक्क थुक्ने हो, आउने हो
भोलिको दिनमा त्यहाँबाट जनावर तस्करी भए जस्तै मान्छे तस्करी त हुने होइन।
होइन। यहाँ त एकजनाले स्ट्याटस के लेखाएको छ भने हाम्रा देशका नेताहरू असाध्यै अमूल्य छ रे होइन, त्यही भएर विदेशीले पायो भने यिनीहरूलाई चोर छ रे होइन, अहिले भित्रै खाल्टो खनेर पुरेर राखौँ भन्छन् क्या साथीहरू।
सुरक्षा त जनताले गर्छ नि हामीहरूले।
भोलि पर्सि चोर्दियो भने त गाह्रो हुन्छ नि त होइन, अहिले खाल्टो खनेर पुरेर गाडेर राखौँ यिनीहरूलाई भन्छ। यसो पनि नगरौँ, अब यिनीहरूबाट पनि आर्जन गर्नु पऱ्यो नि त हामीले त होइन। त्यही भएर भ्रष्टाचार गरेको पैसा तपाईँको त्यहाँ चाहिँ रिजर्भ ट्याङ्कीमा पुरै धमिरा लागेर खत्तम भइसकेको छ। त्यहाँ स्विस ब्याङ्क आज विश्वकै धनी ब्याङ्क रे, किन धनी भएको भन्दा त यो लुटेराहरूले लगेर राखेको छ क्या पैसा, सबै पैसा जति त्यहाँ राखेर छ।
ए सबैको पैसा छ त्यहाँ,
अनि हामी यहाँ नाङ्गो बिहान खायो बेलुका के खाउँ, बच्चाको फी त्यत्तिकै पेन्डिङ छ। हेर्नुहोस् है, यी एउटा राम्रो मान्छेले चाहिँ आज देश बनाउँछ कि भन्दा चाहिँ केही मान्छेले ल्याएर फन्काइएको छ होइन। त्यसैको निम्ति यहाँहरू अब यहाँ दिनभरि कामले बिचरा काम छोडेर आउनु भएको छ, अब भरे बेलुका भात मिल्छ कि मिल्दैन यहाँहरूलाई होइन, गाह्रो छ होइन।
हो, गाह्रो गाह्रो छ, गाह्रो।
यो अवस्थामा छौँ क्या हामी। त्यसले गर्दा यसलाई चिर्नको लागि तपाईँ तमाम मित्रहरूको चाहिँ टाउको के गर्नु पर्यो भने स्वतन्त्र पारेर राख्नु पर्यो।
जो उपस्थित हुन सक्दैनन् मिडियाबाट आउनु पर्यो।
मिडियाबाट आउनु होइन, तपाईँहरूको मिडियालाई त म सबैभन्दा धन्यवादको पात्र तपाईँहरूको मिडिया किन भनेर भन्नुहुन्छ भने बालेन जस्तो निडर जन्माइदिनु भयो तपाईँको मिडियाले, हर्क सम्बाङ तपाईँको मिडियाले, रवि लामिछाने झन् मिडियाबाट आउनु भएको मान्छे, तिनै मिडियाबाट आउनु भएको मान्छेहरूको आज पुरा जनताको आशा छ भन्नुहोस् त, आशा छ होइन।
सामाजिक।
त्यसले गर्दा तपाईँहरूलाई त एकदम धन्यवाद दिनुपर्छ। 84मा सबैभन्दा बढी तपाईँहरूको चाहिँ हामीले फुलमाला लगाएर तपाईँहरूलाई चाहिँ स्वागत गर्छौँ।
स्वागत गर्ने।
हस्, धन्यवाद तपाईँलाई पनि।
नमस्ते।